एउटा सङ सुनिदिउँ न प्लिज, एउटा रिक्वेस्ट भयो रचनाजी है, एउटा रिक्वेस्ट भयो प्लिज।
हुन्छ हुन्छ।
Thank you भाइ।
कुन गीत गाउनु होला अब म?
दामी जुन गायो भने एउटा सुनौ न प्लिज।
यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, बल्ल देखे बलेपछि नजरको दियो, हो नजरको दियो, उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले, उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले।
ओ भाइ।
मेरो च्यानलमा एउटा गीत आएको छ कि हिजो, म त्यो गाउँछु ल, थोरै यति गाउँछु ल।
त्यो गाउनु न रेडी, हामी त सुन्नको लागि छौँ त। हजुर रातभरि गाइदिनु, म हामी सुनेर बसिरहेको छौँ कि।
यो गीत चाहिँ उहाँ दाई जसले गर्नुभएको थियो, उहाँ दाई चाहिँ विदेश जानुभयो जस्तो लागिरहेछ मलाई। उहाँले चाहिँ त्यो आफ्नै लागि बनाए जस्तो गीत छ, थोरै गाउँछु है।
हजुर। Okay sir.
डाको छोडी नरोए आमा बिदाईको पलमा, डाको छोडी नरोए आमा बिदाईको पलमा। यस्तै छ यो पुरा गीत चाहिँ मेरो युट्युबमा छ, सबैजनाले हेरिदिनु होला, कुल ग्याङहरू गएर हेरिदिनु है।
हुन्छ, सपोर्ट गरिदिनु होला सबजना। रचनाजीको गीत आएको छ उहाँको युट्युब च्यानलमा, यसो गरेर हेरिदिनु होला, माया देखाइदिनुहोस् राजाहरू है। अनि एकदम धन्यवाद है, मैले पठाएको बेलामा एक्सेप्ट गरिदिनु भयो यार, एकदमै।
होइन, म त अनएक्सपेक्टेड आयो अनि मैले यसो 18K भनेर देखायो नि, फेरि ओरिजिनल हो कि होइन भनेर हेर्नु पऱ्यो नि त फेरि। आइरहेको तपाईँको नाममा खोल्नुहुन्छ नि कतिजनाले।
ए हजुर हजुर। हजुर, ठिक छ ठिक छ।
भनेर लाग्यो।
ए, एउटा कुरा सोध्छु ल हजुरलाई।
ल ल, सोध्नु।
सोधौँ? हजुरको फेभरेट क्रिकेटर चाहिँ को हो भन्नु त?
क्रिकेटर?
विश्व वर्ल्डमै भन्दा पनि हुन्छ, वर्ल्डमै।
वर्ल्डमै? वर्ल्डमै सबै मनपर्छ के, ठ्याक्कै हो भन्ने चाहिँ छैन मलाई। विराट कोहली।
एकजना कोही त हो? ए विराट कोहली। नेपाल
रोहित शर्मा पनि मनपर्छ।
नेपालमा?
नेपालमा त सबैजना चिनेको भएर सबै मनपर्छ के।
यो त फेरि इन्टरभ्यू टाइप्स भयो। ओके, एकदम एकदम।
वर्ल्ड कप हेर्न चाहिँ जानुपर्छ ल।